यो लेदो चाहिँ कम भएछ है सस।
हट्नुहोस् हट्नुहोस्।
कलर अलिक धेरै आसान सरल भाषामा त्यही हो।
मलाई मिस गर्न
विधान हेलो भनिदेऊ साथीहरूलाई। ओ ओ ओ हात हल्लाउँदैछ।
हेलो गाइस,
ल ल ल ल। हेलो साथीहरू नमस्ते अनि स्वागत छ यहाँहरूलाई माधव फ्यामिलीको फेरि अर्को नयाँ भ्लगमा। को मान्छे हो यो हाम्रो घर। अनि अहिले चाहिँ बिन्दाहरू पनि घर आइसकिन्, छोरो पनि घर आइसक्यो है।
फ्यामिली भइसक्यो। हेलो गाइस भन्दा फ्यामिली हेलो
ऊ मान्दी यता छिन्। अनि अहिले चाहिँ यहाँ धानको खेतको काम चल्दैछ साथीहरू, त्यही भएर म चाहिँ धान गोड्दा गोड्दै आएको छु है। हात पनि भिजेको छ है साथीहरू, अलिअलि हिलो पनि लागेको छ। धेरै भयो भ्लग नबनाएको, त्यही भएर चाहिँ। अनि हिजो सचिनको बर्थडेको भ्लग देख्नु भएन छोटो, त्यो चाहिँ प्लान थिएन, त्यत्तिकै छोरीले चाहिँ है दादाको के लागि केक काटिदिउँ न केक काटिदिउँ भनेर भने गरेर चाहिँ हामी घर जान्छु भनेर सरप्राइज लिएर केक लिएर आएर काटिदिएको है। हेर्नुभयो होला साथीहरूले, कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला।
यो चाहिँ सिंह।
छोरीको दाँत चाहिँ अहिले घटिरहेछ,
तपाईँहरू काट्नु,
थोती भएको छ है।
काट्दिनु भयो भन्नु लाग्यो कि
काटिदिएको दाँत, काटिदिएको कि उखालिदिएको, के भयो यस्तो?
तपाईँहरूले त मलाई तोती बनाउनु भएको।
अनि हल्टाएपछि अनि झार्नु परेन।
अनि हल्लेपछि उखाल्नु परेन, अनि बल्ल पो नयाँ आउँछ त।
तिम्रो भन्दा मैले कति धेरै दाँत उखालिसकेँ।
खै सिमरन
यहीँ गर्दा ल, खै दुईजनाले यहीँ गरेर
अगाडिको एउटा मात्रै, अगाडि एउटा मात्रै नभएको रहेछ
यहीँ गरेर त फोटो खिचाउँ त ल। ल यहीँ गर, सिमरनले अगाडि गएर देखिने गरेर
यतापट्टि।
अलि तल कि सिमरनलाई कहाँ भयो?
आज चाहिँ हामीले धान गोड्न सुरु गरेको साथीहरू। यहाँ चाहिँ पानी लगाएकै छ, यहाँ पानी जाँदैछ। उहाँ दुईजना छन् खेताला, मधु र जेनिसा छन् है। अनि म मानवी म भएर चाहिँ भर्खर गोड्न स्टार्ट गरेको थियौँ। मैले चाहिँ सचिनको बर्थडेको भ्लग युज गरेको थिएन नि त, एडिट गरेको थिएन नि त, हाल्ने हाल्ने भनेको त्यही कामले यता र उता गर्दा गर्दै उस भइरह्यो। त्यही भएर अहिले सम्झेर छिटो छिटो गएर बिन्तालाई चाहिँ त्यो अपलोड गरिदियो है भनेर म चाहिँ फेरि यता आएको छु भिडियो गर्नलाई। मैले चाहिँ यहाँ गर्दै थिएँ यो आलीको अलिअलि है, अनि उनीहरूले चाहिँ उता गर्दैछन्।
किन यता बोलाएको होला त?
कसलाई बोलाएको हो र?
काम गर्दा गर्दा कहाँ जानुभयो होला भन्दै अनि टोली जानुभयो होला भन्ने
अहिले चाहिँ यहाँ आलीमा एकदम धेरै घाँस रहेछ।
भइदिएर चढाइदिनु पर्छ।
अनि घाँस धान सबै सिधाइदिने, त्यहाँदेखि चाहिँ जेन्साले गर्दैछिन्।
रात जानु नहुने काम जानु छोरीले बाबा कहाँ जानुभयो त्यो भन्थ्यो नि, अनि टोली जानुभयो होला भनेर। अनि गएको
यो दिदीले त आँच भन्ने काम गर्नुभएछ।
ओ
मेरो त यस्तो राम्रो देख्छु त म त, आफूले गरेको त बेसी राम्रो देख्छु के। ल हेर्नु त, योभन्दा यो राम्रो।
म भिडियो गर्छु कि तिमी? म भिडियो। दिदी र आन्टी बाबा चाहिँ त्यो उखाल्दै हुनुहुन्छ झार। उताको चाहिँ दिदी, ऊ यो चाहिँ आन्टी, यो चाहिँ बाबा। कुन आन्टी? यो बिचको आन्टी। होइन, बिचको दिदी हो। आन्टी हो। ल म भिडियो तिमी गर।
भनेको हो र सानोले आएको भनेको होला। हो के गफ गरेको त्यस्तो? के गफ गरेको होला नि सानोले? त्यो भनेको सानो म त बुझिनँ त। अब निन्द्रा लाग्यो मामु भनेको हो? हो
कि काम गर्न जाऊँ हामी पनि भनेको हो, हामी पनि धान गोड्न जाने हो, हो हामी पनि धान गोड्न जाने। अब लिचाउँछ क्या हो, गर्मी भयो नि है साना। ओइ आची के भनेको त्यस्तो मच्छी मच्छी र के भनेको त्यस्तो के भनेको? फेरि भनिदेऊ त, फेरि भनिदेऊ। आची फेरि भनिदेऊ। आची आची मामुलाई आँखा झिम्काउँछ कि क्या हो यो केटाले त? मामुलाई आँखा झिम्काउँछ कि क्या हो? हो मामुलाई आँखा झिम्काउँछ कि क्या हो? कुली कुली ज्या मामु भनिदेऊ, मामु। वा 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 त्यो भनेको फेरि भनिदेऊ न त, फेरि भनिदेऊ न त सानो, फेरि भनिदेऊ न त। अब अब त्यो खुट्टा फेरि भनिदेऊ, फेरि गफ गरिदेऊ, फेरि आएको भन्छ कि सानोले, फेरि आएको भन्छ कि।
फेरि आएको।
लौ हाई पो गर्ने रहेछ सानोले त, हाई पो गर्ने रहेछ त। बाई बाई साथीहरू भनिदेऊ ल, बाई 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 साथीहरू, मेरो भिडियो यत्तिकै ल भनिदेऊ न।
बाई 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 बाई।
ल छोडिदेऊ।
ल बाबु चाहिँ बल्ल सुत्यो, यस्तो घाम थियो बल्ल मधुरो भइसक्यो, डुब्न लागिसक्यो। 6 6:30 हुने बेला भयो, बल्ल मधुरो घाम भयो। अनि हल्का हावा हो कि हो कि चिसो हो कि हो कि जस्तो भयो बल्ल। तर लाइट छैन, लाइट गयो साथीहरू। त्यही भएर हामी चाहिँ आमा छोरी बाहिर बसेको। धान गोड्ने मान्छेहरू खेतमै हुनुहुन्छ अहिले चाहिँ पनि। आएर चाहिँ चटपट बनाएर खाने भनेर भन्दैछ, कतिखेर आएर बनाउँछ।
चटपट चटपटी चटपटी चटपटी।
अब मैले बनाउन मिल्दैन, लाइन आएको भए त
म बनाउँछु नि त, तपाईँले रेसिपी भन्नु नि, म बनाइदिन्छु।
के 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 रेडी गर्नुपर्छ के को हुन्छ। धान गोड्नु जा भन्दा चाहिँ जाँदैन, चटपट चाहिँ बनाउँछु। यो लाइन त के हो कि पो 2-3 घन्टा भइसक्यो, लाइटै आउँदैन।
यहाँ चाहिँ हुनुहुन्छ दिदी र आन्टी, उहाँ चाहिँ हुनुहुन्छ बाबा। सँगै बस्नु एउटा खेतमै नआउनु हामी। हजुर ए अँ। उहाँ चाहिँ मेरो मम्मी, उहाँ बाबु बोकिरहेको। यो सिमरनले हल्लाइदेऊ क्या। यहाँ चाहिँ हुनुहुन्छ दिदी र आन्टी, अनि यहाँ चाहिँ हुनुहुन्छ बाबा। दुइटैजना सँगै बस्नु भनेको छ टाढा टाढा। सिमरन चाहिँ त्यहाँ लडेर बसिरह, आफू आफू लडिरह, आफू आफै आफै आफ्नोलाई जिस्काइरह। बाबा उठ्नु भयो, दिदी पनि अर्कै ठाउँमा जानु लाग्नु भयो। मामु चाहिँ उता
ल है, अहिले चाहिँ मैले चाहिँ यहाँ चटपटको लागि चाहिँ सस, गिलो सस बनाइँदैछु साथीहरू यो। अनि यतापट्टि आलु चाहिँ पाकिसकेको छ, यहाँमा चाहिँ उठेको पनि छ है। सस चाहिँ अलरेडी रेडी भइसक्यो। अब चाहिँ म ग्यास अफ गरिदिन्छु। अनि त्यसपछि यहाँमा सामानहरू छ चटपटको।
चाहिँ आजभोलि यो नभइकन चटपट मिठो लाग्दैन साथीहरू, त्यही पनि म त खान्छु कि खान्न, मेरो त बिहानको भएको छ, म चाहिँ खान्छु होला। अनि यता छोरीले चाहिँ मलाई हेल्प गर्ने गरी प्याज काटेर, धेरै मसिनो बनाउनु पर्दैन त्यो चटपटा त। अब म चनालाई हल्का भुट्छु, यहाँ केराउ पनि छ, यो केराउ चाहिँ यत्तिकै हाल्ने, यो चनालाई चाहिँ हल्का भुटेर राख्ने है। फेरि ल तिमी चाहिँ त्यो काट है, धेरै सानो गर्नु पर्दैन। चना भुट्नु लाग्यो।
Oh my God, मेरो छोरीले
त्यहाँ कता टेबलमा खा कि खाटमा? ल अलिअलि कटास कुटुस भयो भयो है। यो चना पनि अब धेरै भुट्नु पर्दैन, यो चनालाई कलर गरिदिन्छ, अलिअलि काँचोपन हटाउनलाई मात्रै हो यो भुटेको, नत्र यो भुट्न पर्दैन। ल यो चना पनि रेडी भयो। राम्रोसँग काट है छोरी है। यति हो प्याज, अरू नि ए
अरूहरू पनि छ काट्न।
आयो
आँखाबाट आँसु आइरहेको, आँसु त होइन, आउनु लाग्यो भन्नु। अझै एउटा लक्ष्मी अझै एउटा प्याज गर्नु।
मोबाइलबाट एउटा खानेकुराको फोटो खिच्नु पर्छ। बहिनीले आलु काटेछ। छोरी आँखा पोल्यो? प्याज काटेर।
अझ के गरेर थाहा छ, अझ प्लास्टिक लाएर म आएको त्यस्तो हेरेको क्या, यस्तो हेरेको त त्यो त प्लास्टिक लाएर गरेर काटिरहेको थियो भने।
ल अहिले चाहिँ यहाँ प्याज हाल्दैछु आलुमा। ल आलु र प्याज भयो। अब यहाँ चना भुटेको हो यो,
के जस्तो लाग्छ तपाईँलाई, भुटेको कि साँधेको?
भुटेको हो कि साँधेको हो?
आज चना नि त साँध्छ नि त।
के भन्छ, साँधेको भनेको त त्योमा अरू अरू चिज हालेर पो हुन्छ, त्यो चना मात्रै छ। अनि के अरे
यस्तो अवतार्दै नदेखाउनु है।
यहाँ छ के अरे गिलो चटपटे बनाउनलाई बनाएर यहाँ छ करेन्ट, चाउचाउ, यो चाहिँ हरियो केराउ।
किन मेरो जहिले पनि काम यस्तै बिग्रिन्छ?
यो अहिले चाहिँ यहाँ केराउ चाउचाउ सकिसक्यो। यहाँ चाहिँ मसला पिनेर राखेको, यसमा हाल्ने लेदो, भुजा अनि करेन्ट, कुरमुरे, करेन्टको कुरकुरे।
हजमोला पनि रहेछ भनेको चाहिँ
हजुमला
नि कुटेर हालिदिनु कुटेर जान्दै दिदीलाई सोध्नु।
त्यो नि हाल्ने हो र त्यस्तै। यो चाहिँ पाचक पनि हाल्ने अरे, कुटेर धुलो बनाएर। अबि
राम्रो थियो होला नि।
मसला पनि हालियो, दालमोट पनि हालियो। यो त भरिन लाग्यो।
अर्कोमा सिफ्ट हाल्नु पनि स्थिति आइसक्यो। ओहो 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 ओहो,
ल यो भाँडा चाहिँ सानो भएर रिजेक्ट भयो, अब फेरि अर्को ठुलो भाँडा ल्याउनु।
यो भाँडा नि सानो हुन्छ क्या हो?
होइन भनेपछि नपुग्ने भयो सामान।
के दुईटा भाँडामा गर्ने हो र? यो दुइटैमा गरौँ न त,
हे भगवान्, यो खाइसक्छ कि छैन थाहा छैन। अब तपाईँ अर्को कुरा थाहा
यो दुइटैमा गरौँ न त, खाइसकिहाल्छ नि यति त।
मैले भ्याउँछु अस्ति
के हेरेको,
अहिले खाने बेलामा अस्ति जस्तै फ्रिजमा राख्नुपर्ने स्थिति आयो।
यति त खाइसकिन्छ के।
मानवीको कलाकार
यता छ अनि यहाँ पनि
भुग्राको पोका त कति सानो हो र।
पानी पनि दिनु त। ए गिलास
लिजिए अझै धेरै चम्चा।
मेरो यो
प्याज पर्दैन।
यसमा अलिक बढी भुजा भयो क्या हो भन्नु।
तपाईँहरूले खानु भएको पिज्जा? मलाई चाहिँ चबाएर बसिरहेको।
मैले अघि खालेको हो। मैले पनि अलिअलि।
लाउनुहोस्।
ल
ल
अब लेदो हाल्नु बाँकी, अनि करेन्ट।
छैन रहेछ।
ल करेन्ट कुरुमुरे पनि धुलो बनाएर हालियो।
दिदी हान्छ तपाईँले नुन पानी।
सस्तो छोटो हुन्छ कि है?
हातले मोले पो राम्रोसँग हुन्छ होला है,
हात दुखेछ नि। हो साँच्चीको।
चराउँछ हात अहिले त हुन्न। यहाँ चाहिँ चुट्छ मानबे नगर छोडिदियो अहिले।
यो हुन्न त के हो? वा
तेल हाल।
कुन हो मेरो? किन दुईटा ठाउँमा हाल्यो?
अटेन के यहीँ त यो भरिसक्यो, त्यहाँ नि भरिन लागिसक्यो।
तेल हाल्नु भएको?
मलाई चुप मनपर्छ।
ल तेल हाले छैन, हाल्नु ल
भयो, तेल धेरै मनपर्छ।
मिठो बनाउँछ नि तेलले, स्वाद आउँछ।
केही थाहा छैन।
ल यता र यता मिलाउँ त दुईजनाले। नुन हाल्यो
अह
नमक का दान नहीं भूल गए हम। कति
म गर्छु क्या,
मेरो हात कति नराम्रो देखेको।
यहाँ हेर्नुहोस्।
के धान गोडेर आयो नि,
हान्न सबै
म गर्छु के,
कालो कालो देखिन्छ।
पर्छ छोरी।
ल
म गर्छु।
यो चर्को भने बर्बाद।
मल्यो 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 मल्यो। यो लेदो चाहिँ कम भएछ है सस,
हट्नुहोस् हट्नुहोस्।
कलर अलिक धेरै रातो बनाउनु पर्छ नि,
मलाई मिक्स गर्न आउँदैन अनि तिमीले मिक्स गर्छौ झन्।
तर हातले गरेको भए साँच्चीकै मिठो हुन्छ।
म गर्छु।
ठिक छ।
आम्ले नुन टक्क लाख। नलाग्ने हो।
पिरो चाहिँ छैन, अब के गर्ने, यति खानु पर्यो।
यता कस्तो भएछ?
नुन चिनी ए चिनी अमिलो ठिक्क भयो भने त मलाई
यता
अमिलो बढी खाने भएर अलिक त्यसले यता त बरु त
मलाई पिरो र अमिलो लागेन।
पिरो रमाइलो लागेन।
पिरो
हालिदिउँ।
कुन त उता सोध न बिन्तालाई।
पिरो नहाल, पिरो खानु
ल
कमै।
कमै रहेछ। मिठो नमिठो भनेको होइन क्या, अमिलो कस्तो छ तिमीलाई? मलाई अमिलो ठिक्क छ।
यहाँको ठिक्क
म अलिकति चटपट खान्छु, त्यसपछि चाहिँ म चाहिँ बिहानको भात छ साथीहरू, म चाहिँ भात खान्छु। यिनीहरूको भात चाहिँ यही हो, मेरो बिहानको भात दाल छ, म त्यही खाने हो।
त खान्छ नि दिउँसोको।
अँ त नि दिउँसोको खाजा हो साथीहरू, यो दिउँसोको खाजा यस्तो दिउँसोको।
त्यहाँदेखि धेरै मुल्यो मुल्यो गरेर ओसिन्छ अब त यो।
सानो चाहिँ यता छ, सानो पनि खाएर बसेछ। ओइ साने,
हो त्यो
है साने,
त्यो त दाल मसला होला नि त।
ओ साने। अघि त कति मजाले हाँसेर गफ गर्छ, अहिले चाहिँ फेरि चुप लाएर बस्ने रहेछ है। अब चाहिँ पिरो भयो। भगवान, आज चाहिँ हाम्रो जिन्दगीको कता गयो क्यामेरा, यस्तो गरौँ। आज चाहिँ हाम्रो जिन्दगीको गोरेटोमा फर्स्ट टाइम यत्रो धेरै चटपटेमा एउटा मात्र खुर्सानी हालेको है साथीहरू। हामी सबैले धेरै चटपटे पिरो खानु छोडिसक्यो।
अलिक गफ मान्छेहरू भयो त यो सबै भ्याएर तल पर्छ पुगेरमा। अनि यो सबै खाइदिनु पचाउँछ पचाउँछ।
ल चटपट चाहिँ सकिन लाग्यो,
किन पर्छ जाने?
पचाउनु त चटपट पचाउन लाग्यो के, चटपट धेरै खायो।
साँच्ची साँच्ची झारे होइन कि हिँड्न जाने हो के
के हो पचाउनु?
पचाउन भनेको के हो अरे? ल मेरो छोरीलाई बुझाइदेऊ।
डाइजेस्ट गर्न।
खाएकोलाई घुमाउनु जाने हो क्या?
आसान सरल भाषामा त्यही हो।
त्यही त हो नि। छोरीले त के राम्रो फराक लगाएको त।
अन्त यहाँ हेर्नु,
एउटा के देखाएको छ, एउटा के हेर भनेको।
म त्यो हेर्न खोजेको होइन, म त हात देखाउनु भनेको।
हाम्रो नि त्यसो कालो हुने एउटा छैन अहिले।
कालो अनि के कालो दही लाउनु, कालो देखाउन नि तपाईँहरूले।
हाम्रो त्यसै छ।
आमाको हात गर्नु कि मेरो यस्तो
तैँले भन्दा निकै हाम्रो दुइटाले काम गरेर रहेछ। त्यो त हात त चिलो
ए
यसलाई खानु त मन लाग्छ हेर्नु, खेलाएर बसेछ।
त्यो साह्रो
म मान्छे कोमल त अनि
साह्रै कोमल हान्नु लाग्यो भने घरले हाने जस्तो होला त। यति साह्रो गर्नु नि यस्तो कोमल हान्नु पऱ्यो भने त।
ओइ उहाँले त कलश गिराउनु भयो।
ल एउटा भाँडा चटपट चाहिँ सक्यो, यहाँ खत्तम भयो साथीहरू, खत्तम भयो।
त्यही पनि खाइराख्नु भएको।
त्यही पनि कोतार्दैछ, कुराउने कोतार्दै खाएको जस्तै गरेर।
सफा गर्नु भाँडो नधुनु पर्ने भनेर।
अनि भाँडाको सकिएपछि पेट भर्नु पऱ्यो नि त।
यहाँ चाहिँ अब यति बाँकी छ, यो चाहिँ अब गाह्रो गाह्रो हुँदैछ यतातिरको खेलाडीहरूलाई।
मैले सहयोग गर्नुपर्छ भन्ने थिएँ अरे मैले भने सहयोग गरिदिन आउनु होला भन्छ होइन त।
यता सहयोग दिनुपर्छ होला। यताको खेलाडी पनि अगाएर बस्नुभयो,
लत्ताले हान्नु।
अगाएर यसरी खुट्टा चलाउँदै बस्दै गर्नुभएको छ बुढो बाजेले। बुढो बाजे हो तिमी? अझै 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 अझै। साथीहरू आज चटपट सटपट पनि खाइसक्नुभयो। अनि हामी चाहिँ बिस्तारै रेडी गराउँदैछौँ। एकदम मच्छर आयो कि एकदम धेरै, एकदम भन्दा नि एकदम धेरै भुइँमा सुत्ने हो सबै। त्यो भएर चाहिँ हामी बिस्तारै रेडी गर्दैछौँ। म चाहिँ खाना पनि खान्छु। यसरी यसरी भुइँमा सुत्ने हो।
यो मामुले हाँची गर्नुभएको त निन्द्राबाट उठ्नुभयो।
के रे?
हाँची यो निद्रा लाग्यो जस्तो नि सुत्छ क्या यो।
ल साथीहरू मेरो खाना चाहिँ रेडी भयो है। म चाहिँ यति खान्छु अनि भाँडाचुला गर्छु। अलिअलि भाँडा सफा त गरिसकेका छन्, यति खाएर म चाहिँ भाँडाचुला गर्छु अनि भेटौँ ल। यो चाहिँ घिउ निकालेको चम्चा हो कि, यसलाई पनि चाट्नुपर्छ। ट्राइपड त भित्र लैजानु बिर्सेछ। ल अब चाहिँ म खाना खान्छु है साथीहरू। कस्तो मजाको मिठो घिउ भाइ, कुन चाहिँले ल्याइदिनु भएको घिउ पऱ्यो कुनै। घिउ पनि कतिजनाले ल्याइदिनु भएको थियो, खाएर सकेको छैन घिउ छ टन्नै।
ल त साथीहरू, हामीले चटपट पनि खाएर भ्यायौँ। बिन्ताले चाहिँ यहाँ साफसफाइ गर्दैछौँ,
मैले भात खाएको भात।
उसले चाहिँ भात खाएको। ल साथीहरू, आज चाहिँ अब हामीले आधा एउटा गरा भनौँ न, एउटा ठुलो चाहिँ गरा चाहिँ भ्यायौँ गोडेर। अब भोलि फेरि अर्को गरा भ्याउने छौँ। त्यस्तै गरी बिस्तारै बिस्तारै भ्याउने भनेको है। त्यही हो आजको भिडियो। यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा गर्न नबिर्सिनु होला। यदि भिडियो राम्रो लाग्यो भए लाइक अनि सेयर पनि गरिदिनु होला। च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि बिदा चाहन्छौँ। See you, bye bye.